संसारका भावना भगवानलाई पन्छाउँदै
अहिले हामी फेवातालमा तालबारेमा जाँदैछौँ र यो मनोरम दृश्य देखिरहेको छ। पोखराको माछापुच्छ्रे को हिमाल यसरी देखिराखिएको छ भने यहाँ जलकुम्बीले भरिभराउ छ फेवाताल, तैपनि यसको सुन्दरता असाध्यै राम्रो छ र हामी
जाँदैछौँ हामी। मन्दिर आइसक्यो। कस्तो टाढे मारे जस्तो लाग्यो,
फेवातालको दृश्य यहाँ हाम्रो मोबाइलमा क्यामेरामा कैद गर्न हामी व्यस्त छौँ।
टाढे मारे जस्तो लाग्यो, टाढे मारे।
र अहिले यहाँ हामी शरणकोट पनि हामी यहाँबाट देख्न सक्छौँ, माछापुच्छ्रेकै छेउमा देखिराखिएको छ भने यसै गरी प्रत्यक्ष प्रसारणमा हामी छौँ। र हामीसँग हाम्रो ड्रामा टिम मालाको बिहे ड्रामा टिमका कलाकार साथीहरू हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो ओमकार खड्का, यहाँ सँगै हुनुहुन्छ। त्यसै गरी कञ्चन श्रेष्ठ बहिनी हुनुहुन्छ जो मालाको भूमिकामा अभिनय गर्नुभएको छ। त्यसै गरी अगाडि हुनुहुन्छ सरिता राजोपाध्याय जसले चाहिँ मालाको आमाको भूमिका निर्वाह गर्नुभएको छ भने त्यसै गरी सुरज खड्का हुनुहुन्छ अगाडि, उहाँ चाहिँ मालाको बोयफ्रेन्ड र श्रीमानको भूमिकामा हुनुहुन्छ। र हाम्रो नाटकको टोली अहिले निकै रमाइलो गर्दै यो फेवातालमा डुङ्गामा सरर हामी चढिरहेका छौँ र हामी तालबाराई यहाँ देख्न सक्छौँ। हामी तालबाराई नजिक आउँदैछौँ र तालबाराईमा हामी चाहिँ यो फेवातालमा छौँ र माछापुच्छ्रे पनि देखिरहेको छ। अब हामी यताबाट पनि हामी हेर्न सक्छौँ यो दृश्यलाई वरिपरि यहाँ कैद गरिएको छ र साह्रै नै सुन्दर नगरी, नेपालकै सुन्दर नगरी पोखरामा हामी अहिले छौँ। र यो घाम लागेर पनि मौसम असाध्यै राम्रो भएको छ, सबै सर्लङ्ग खुलेको छ। हिमाल पनि असाध्यै राम्रो खुलेको थियो, तर अहिले भर्खरै फेरि बादल लाग्दै गरेको अवस्था भयो र एकैछिनमा बादल लाग्ने, एकैछिनमा पानी पर्ने यो माहौलमा छौँ हामी। तालबाराई छ। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया।
हेलो नमस्कार अनि स्वागत। हामी आमाको मन्दिरमा दर्शन गर्न जाँदैछौँ।
हो तिमीसँग डुङ्गामा घुम्दा घुम्दै फेवाताल, नसोध कस्तो भयो होला मेरो दिलको हाल, हो मेरो दिलको हाल।
म सरिता राजोपाध्याय, हामीलाई सँगै लिएर जाने प्रयास हुनेछ है त। सँगै जाउँ, आमाको दर्शन गरौँ, आमासँग भलाकुसारी गरौँ र उनको साथमा उनको चरणमा हामी आफूलाई समर्पित गरौँ है त। कति रमाइलो छ है।
तिमीसँग डुङ्गामा घुम्दा घुम्दै फेवाताल, नसोध कस्तो भयो होला मेरो दिलको हाल, हो मेरो दिलको हाल। हेलो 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 हेलो, यता हेरौँ यहाँ।
दिलको हाल दिल ओहो ल ल ल ल
हेलो, प्रत्यक्ष प्रसारण भइरहेको छ यहाँ साथीहरूसँग, हामी ग्रुपमा छौँ।
राधेश्री
हामी निकै रमाइलो गरिरहेको अवस्था छ र पोखराको हाम्रो यो मालाको बिहे हामी नाटक टिमका हामी कलाकार साथीहरू अहिले हामी डुङ्गामा यहाँ सरर गरिरहेका छौँ र अहिले हाम्रो क्यामेरामा साथ दिनुभएको छ हाम्रो ओमकार खड्काजीले र उहाँ निकै राम्रो भिडियो खिच्नुहुन्छ भन्ने हामीलाई लागेको छ र फोटो पनि खिच्नुहुन्छ।
अवस्था त बबाल छ। ओमले लागेको छ, बबाल लागिरहेछ।
त्यसै गरी हामी तालबाराईमा आइपुग्न लागेका छौँ र तालबाराईको दर्शन गर्नेछौँ। र अहिले हामी माछापुच्छ्रे पनि देखिरहन्छ यहाँबाट र घाम लागेको छ, झलमल्ल घाम लागेको छ र मौसम असाध्यै क्लियर सफा छ। त्यसले गर्दा निकै रमाइलो भइरहेछ यहाँको वातावरण र फेवातालको पानी यो घामसँग टल्किरहेको छ र यो मनोरम दृश्य हामीले देखिरहेका छौँ।
दर्शन गर्ने।
अब हामी हाम्रो प्रसारण यो भिडियो हामी एकछिनपछि फेरि निरन्तर दिनेछौँ र अब हामी तालबाराईमा प्रवेश गर्दैछौँ। र अभियान अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत छ। फेरि हामी अब एकछिनपछि आउनेछौँ र अहिले हाम्रो यो रमाइलो यात्रा तपाईँहरूलाई हामी देखाउनेछौँ र कहाँ कहाँ जान्छौँ, के गर्छौँ, त्यो सबै कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। अब हामी कस्तो राम्रो कुहिरो लागिरहेको छ त्यहाँ त्यसरी।
उम्।
र अहिलेलाई भने हामी यो प्रसारणबाट हामी बिदा माग्छौँ। नमस्कार, हामी फेरि एकचोटि आउनेछौँ।